विष्णु र कृष्णमा को ठुलो हो? राम्ररी बुझ्नुपर्छ यसलाई। कुनै सानो र कुनै ठुलोको कुरा होइन यहाँ। शास्त्र उपनिषदले के भनेको छ भन्दा एको अहम बहु श्याम। सबैभन्दा पहिला एको अहम, म एक्लै थिएँ भनेर भगवानले भनेका छन् हैन। अनि त्यस पछाडि बहु श्याम, त्यस पछाडि म बहु भएँ। त्यो बहु भनेको के हो? सबभन्दा पहिला भगवान एक्लै हुन्छन्, अनि त्यस पछाडि आफ्नो विस्तार गर्छन् भगवानले हैन। अनि विस्तार गर्दाखेरि भगवान चारवटा रूपमा बाँडिन्छन्, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न र वासुदेव। तपाईँले सुन्नुभएको होला, यसलाई चतुर्व्यूह भन्छ हैन। यो प्रथम चतुर्व्यूह। अनि प्रथम चतुर्व्यूहबाट जो सङ्कर्षण छ त्यहाँबाट नारायण निस्किन्छन्, अनि नारायणबाट फेरि द्वितीय चतुर्व्यूह निस्किन्छन्, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न र वासुदेव। अनि यो द्वितीय चतुर्व्यूहको जो सङ्कर्षण छन्, सङ्कर्षणबाट फेरि तीनटा विष्णु निस्किन्छन्, गर्भोदकशायी विष्णु, क्षीरोदकशायी विष्णु र कारणोदकशायी विष्णु। अब यो तीनटा विष्णु छन् है, यहाँ बुझ्नुपर्छ अब कुरा। अब यो क्षीरोदकशायी विष्णु छ नि, क्षीर सागरमा सुत्छन्, कारणोदकशायी विष्णु कारण सागरमा सुत्छन्, अनि गर्भोदकशायी विष्णु गर्भोदक सागरमा सुत्छन्। अनि यो क्षीरोदकशायी विष्णु छन् नि, क्षीरोदकशायी विष्णुको माध्यमबाट सबै अवतारहरू हुने हुन्। जस्तै तपाईँले राम, कृष्ण, वराह, नरसिंह, वामन, हयग्रीव, मोहिनी, जति पनि यो भगवानका अवतारहरू छन् नि, यो सबै क्षीरोदकशायी विष्णुको माध्यमबाट आउँछन्। अनि तपाईँले अर्को सुन्नुभएको होला गर्भोदकशायी विष्णु। गर्भोदकशायी विष्णु भनेको जसको नाभिबाट एउटा कमलको डन्डा निस्किन्छ, अनि त्यो कमलमा ब्रह्माजी बस्छन्, अनि ब्रह्माजीले चारैतिर हेर्दाखेरि कसैलाई देख्दैनन्, तिनको चारवटा मुख हुन्छ, अनि तिनले चाहिँ आकाशवाणी सुन्छन् तप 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 भन्ने, अनि तिनले तपस्या गर्छन् हजारौँ सालसम्म, अनि तिनले थाहा पाउँछन् कि म कहाँबाट उत्पत्ति भएको भनेर। अनि त्यस पछाडि भगवान्ले उनलाई तेने ब्रह्म हृदय आदि कवय भागवतको पहिलो श्लोकमा भनेको छ। अनि उनको हृदयमा ज्ञान प्रकट गर्छन्, कसरी सृष्टि गर्ने, कसरी यो संसारलाई सञ्चालन गर्ने भनेर। त्यो क्षीरोदकशायी विष्णु। अनि एउटा अर्को विष्णु हुन्छन् कारणोदकशायी विष्णु। कारणोदकशायी विष्णु भनेको जो सबै जीवात्माको हृदयमा परमात्मा हुन्छन् भनेर तपाईँले सुन्नुभएको छ नि, हो त्यो सबै जीवात्माको भित्र जो परमात्मा हुन्छ नि, हो तिनलाई कारणोदकशायी विष्णु भन्छ। अब यो तीनवटा विष्णु हुन्, यो बुझ्नुभयो होला नि तपाईँले। पहिला मैले कहाँबाट सुरु गरेको थिएँ? एको अहम बहुश्याम। पहिला एक थिए भगवान, अनि यसरी सङ्कर्षण, अनिरुद्ध, वासुदेव, प्रद्युम्न, अनि नारायण, अनि फेरि सङ्कर्षण, अनिरुद्ध, वासुदेव, प्रद्युम्न, अनि फेरि त्यहाँ सङ्कर्षणबाट गर्भोदकशायी, क्षीरोदकशायी र कारणोदकशायी यसरी विष्णु आए। अनि त्यहाँ क्षीरोदकशायी विष्णु जो छ त्यहाँबाट अवतारहरू निस्केर आउँछन्। बुझ्नुभयो नि? यो एउटा सिस्टमलाई भगवान्ले फलो गर्नुहुन्छ कि झट्ट अवतार लिएर आउनुहुन्न कि। जस्तै मन्त्री हुन्छ अथवा राजा हुन्छ, मानौँ देशको राजा हुन्छ। अब देशको राजाले कुनै पनि कार्यालयमा गएर म राजा हुँ, मैले त जे पनि गर्न पाउँछु भनेर त्यहाँबाट हक लिनु त्यो एउटा राजाको काम हो। तर राजाले अगर जनतालाई पनि शिक्षा दिन चाहन्छ र एउटा सिस्टमलाई फलो गरेर देखाउन चाहन्छ भने उसले पनि कार्यालयमा गएर सेम अरूले जसरी प्रोसेस गरेर कार्यान्वयन गर्छन् नि कार्यालयको कार्यलाई, त्यसरी नै उसले पनि कार्य गर्छ भने चाहिँ अनि त्यो राजाले अरूलाई देखाउन खोजेको कि सिस्टम फलो गरेर। त्यस्तै भगवान्ले के गर्छन् कि अवतार लिनलाई उनले एउटा क्षीरोदकशायी विष्णुको माध्यमबाटै नै मात्र आउँछन् कि एउटा सिस्टमलाई फलो गर्नलाई। भगवान्ले पनि देखाउँछन् कि म पनि एउटा सिस्टमलाई फलो गर्छु भनेर देखाउनलाई यस्तो गर्छन्। यो विष्णुको एउटा पूर्ण ज्ञान हो।